चाउमिन च्यालेन्जको लागि विशाल राईलाई चाहिँ हुन्छ नि टक्कर दिनको लागि चाहिँ आएको छ सुजिता योन्जन। सो 500 रुपियाँ हामीले झिक्यौँ। ल मेरो आयो 500, मिनेर राख्नु पऱ्यो। यो लाँदाखेरि हुन्छ, 1000को रहेछ। सो ल मैले दिएँ। यो जसले जित्छ यो लान्छ गाइस है। ओके,
कस्तो डर लाग्यो मलाई त।
डर लागिरहेछ?
अरू डर त थिएन कि, तर पैसाको भएर चाहिँ डर लाग्यो।
ए
रिस्क लिने, ठुलै रिस्क लिँदैछु आज म। 500को।
1 2 3 गो।
रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
समी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। नर ना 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 नर ना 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 ना। यो गीत गाइरहँदाखेरि पल्जीलाई कतिको याद गरियो?
सब्सक्राइब
सब्सक्राइब
सब्सक्राइब पनि गरिदिनु होला विशाल राई युट्युब च्यानललाई।
WhatsApp guys, so मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि च्यालेन्ज भिडियो लिएर आएको छु। तपाईहरुले एकदम धेरै मन पराइदिइरहनु भएको छ च्यालेन्ज भिडियोलाई पनि, अरू भ्लगहरूलाई पनि एकदम धेरै मन पराइरहनु भएको छ। सो आज चाहिँ हामी chowmein challenge, veg chowmein challenge गर्न लागिरहेको छौँ। सो भेज चाउमिन च्यालेन्जको लागि विशाल राईलाई चाहिँ हुन्छ नि टक्कर दिनको लागि चाहिँ आएको छ सुजिता योन्जन। ताली आफ्नो लागि पनि। कतिको जित्छु जस्तो लागिरहेछ?
म त पुरा कन्फिडेन्ट छु।
पुरा जित्ने हो। सो अलिकति अब योभन्दा अगाडि पनि मैले च्यालेन्ज भिडियो विशाल राईमा हालेको थिएँ। अनि त्यसपछि सुजिताले चाहिँ अनि म तपाईँलाई जित्न सक्छु भन्ने किसिमले चाहिँ अनि उसले होइन अलिकति दिइसकेपछि मैले अनि उसलाई च्यालेन्जमा चाहिँ उतारे हो। सो मेरो भ्लगमा पनि स्वागत छ सुजितालाई।
Thank you so much.
So आजको हामीले यो भेज चाउमिन गर्नुको कारण चाहिँ अब सुजिता चाहिँ भेजी होइन, त्यस्तो अरू केही पनि खाँदैन है, माछा मासुहरू।
हजुर,
सो त्यही भएर हामीले भेज चाउमिन च्यालेन्ज गर्न लागिरहेछौँ। के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, कसले जित्छ जस्तो लागिरहेछ अहिले नि कमेन्टमा पनि लेखिदिनु होला है त गाइज। अनि कतिको अब रेडी हो? सो अलिकति अब जसले छिटो खाइसक्छ विनर भइहाल्यो। अनि लुजरले चाहिँ अब के गर्ने भन्दाखेरि त्यस्तो पनिसमेन्ट चाहिँ छैन, आज पैसाको च्यालेन्ज गर्ने भनिरहेछ सुजिताले। मेरो 500 रुपियाँ लाने अरे। सो 500 रुपियाँ हामीले झिक्यौँ। ल मेरो आयो 500, मिनेर राख्नु पऱ्यो। यो लाँदाखेरि हुन्छ, 1000को रहेछ। सो ल मैले दिएँ। यो जसले जित्छ यो लान्छ गाइस है। कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त। ल हल्का यो पिरो पनि छ, हामीले पिरो पनि एड गरेका छौँ। अनि एकदमै यो त अनि सबले अनि म 1 2 3 भन्छु, त्यसपछि मात्र सुरु गर्ने ल।
सुरु।
सो अलिकति अब च्यालेन्ज भिडियो हो गाइज है। तपाईँहरूले म्याक्सिममले चाहिँ एकदमै घिचुवा टाइपको कमेन्टहरू धेरै आयो है, अनि त्यस्तो चाहिँ नलेखिदिनु होला किनभनेदेखि मन दुख्छ। हामी पनि खाँदाखेरि त सफ्टली पनि खान सक्छौँ होइन, तर यो च्यालेन्ज हो नि त। सो च्यालेन्जकै रूपमा हेरिदिनु होला। च्यालेन्ज गर्दाखेरि के एकदम नरम तरिकाले खान्छ, सो हल्का स्याभेज पनि। सो अब हामी रेडी है, ल सुरु गरौँ है त। सुरु हो, एकैछिन है, हल्का पानी खाने।
एकछिन।
आमा जित्छु भनेर मलाई तर यार कस्तो तनाव भइसक्यो यार। ओके,
कस्तो डर लाग्यो मलाई त।
डर लागिरहेछ?
अरू डर त थिएन कि, तर पैसाको भएर चाहिँ डर लाग्यो।
ए
रिस्क लिने, ठुलै रिस्क लिँदैछु आज म। 500को।
So 1 2 3 go.
मम्मी म धेरै लगाइदियो क्या हो। यो म के भन्ने। आमा 500 रुपियाँ हिँड्यो। सो टिस्यु पेपरको पनि कुरा धेरै आइरहेको थियो अगाडिको कमेन्टमा। टिस्यु पेपर पनि है गाइस, स्याभेज। आमा कसम भए पनि यार। सो अब सुजिताले कति मिनटमा सक्यो कमेन्टमा लेखिदिनु होला। अब मैले यो खाइ त सक्नै पर्यो। अब सिधै अब विनर त घोषित उभै सुजिता भइसकेको छ। साँच्चीकै म केही बोलिनँ, खाइसकेपछि बोल्छु। के भन्छ?
तपाईँको हात अलिकति।
ए छोड्दैन। जिन्दगीमा च्यालेन्जमा लुजर भइयो, रुन मन लागिरहेछ। 1000 रुपियाँ गइसक्यो गाइज, के हो यहाँ, के भइरहेछ? दर्शकहरूलाई केही भन्दै गरौँ त सुजिता, च्यालेन्ज हुनभन्दा अगाडि मेरो कस्तो थियो? हल्का जित्छु भन्ने थियो है।
कस्तो थियो? म त फुल कन्फिडेन्ट थिएँ। मलाई चाहिँ कसैले जित्न सक्दैन क्या खानेकुरामा चाहिँ, च्यालेन्जमा त्यस्तो फास्ट खान्छु क्या।
खानेकुरामा।
पिरो पनि भयो, च्यालेन्ज पनि हारियो, धेरै कुरा भयो आज, 500 रुपियाँ पनि गयो। कसैलाई टक्कर दिने, विशाल राईलाई टक्कर दिने भनेको सुजिता मात्रै देखियो। सही, सो कङ्ग्रेचुलेसन।
तर मैले क्या के अरे नचाहेको भए नजित्न पनि सक्थेँ। मैले चाहे भने जित्न सकिन्छ क्या च्यालेन्जमा चाहिँ क्या, त्यो खाने च्यालेन्जमा चाहिँ क्या नचाहेरै हो क्या मान्छेहरू हारेर चाहिँ।
ए हो र?
त्यस्तो लाग्छ मान्छे।
तर मैले जित्नको लागि हर प्रयास गरेको थिएँ, सकिनँ।
तपाईँ भुलेर हो क्या, भुलेर भन्नाले अब त्यो जे काम गर्ने हो आफूले त्यसमा फोकस गर्यो भने जे पनि त्यो सफल नपाउने केहीमा छैन क्या।
केमा? खतरा डिप्लोमेटिक एन्सर पनि दियो।
भन्नाले यस्तो नि त अरू अरू
विजेता भइसकेपछि किन यति धेरै मान्छेहरू खोक्छन्?
यस्तो क्या भन्नाले आफूले जे कुरा पाउनु छैन त्यो कुरामा चाहिँ अरूमा केहीमा उ नगर्ने क्या, फोकस नगर्ने। आफूले जे कुरा पाउनु छ त्यसमा फोकस गर्ने, अनि त्यो अरू कुराको ध्यानै नदिने क्या, लाज पनि नलाग्ने।
वाह।
अरूले आफूले के कुरा पाउनु छ त त्यसमा त अरूले हेऱ्यो भनेर अनि हाँस्ने, यताउता हेर्ने, त्यस्तो गर्नुभन्दा पनि त्यसमै कुरामा फोकस गर्दा चाहिँ सफल पाइन्छ जिन्दगीमा।
वाह, क्ल्याप गाइस, तपाईँहरू पनि ताली बजाइदिनु होला। सो अब आजको हाम्रो च्यालेन्ज भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि अनि अब सुजिता भइसकेपछि तपाईँहरूले भोइस अफ नेपाल सिजन 3 मा एकदम धेरै रुचाइदिनु भएको गायिका लजावती भनेर उपमा दिनुभएको थियो। तर आजभोलि यसरी नलजाइकन अरूलाई दिनदाडै जित्छ होइन, विनर भइदिन्छ। स्याबेस है, ट्याक्कसँगले यस्तो नागिन टाइपले सान्दिने है। सो अब सुजिता भइसकेपछि मेरो भ्लगको दर्शकहरूलाई पनि एउटा गीत चाहिँ हामी सुनाउँछौँ है त। एउटा गीत भोइसमै गाएको,
कुन गीत? यसमा गाएको त कति गाइसकेँ?
धेरै गाइसक्यो। मेरो भ्लगको दर्शकको लागि फर्स्ट टाइम हुन्छ दामी एउटा गीत।
म बस्न गएको त नगाउँ होला।
ओके, नत्र भएदेखि ऊ फुलबुटे सारी मलाई दामी लाग्छ।
कति गाइसकेँ हो र? हुन्छ।
ओके पल
फुलबुट्टे सारी मेरो चाहिँ है पहिला भन्छ न, मेरो स्वर बसिरहेको छ 2-3 दिन भइसक्यो होइन, मैले गीतहरू पनि गाइरहेको छैन क्या आजकल स्वर बसेर।
ओके ओके प्लिज। ए सो त्यो कुरा पनि बुझिदिनु होला गाइस।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ। के भन्छ?
मैकोरी बाटी गरिदेऊ के
ए मैकोरी बाटी गरिदेऊ के रेशमी चुल्ठो ओढाई घुम्टो
समी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
नर ना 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 नर ना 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 ना। यो गीत गाइरहँदाखेरि पल्जीलाई कतिको याद गरियो? पल्जी हुनुहुन्छ नि त
अनि यो गीत भनेपछि त सबैजनाले याद गरिहाल्नुहुन्छ नि।
हो। सो अब पल्जीसँगको पनि सहकार्यहरू पनि अब हुँदैछ। सो त्यसको लागि चाहिँ विशाल चौतारी टिभीमा गएर तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। आजको च्यालेन्ज म हारेको दिन के कस्तो लाग्यो, अलिकति दिन पनि धुमिरहेछ
तपाईँ हार्नु भएर होला।
म हारेको भएर चाहिँ होइन, त्यस्तो अलिकति दिन चाहिँ अलिकति धुमिरहेछ। सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यसपछि अनि मेरो भ्लगलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अरू भिडियोहरूलाई पनि तपाईँहरूले एकदम धेरै माया गरिरहनु भएको छ, सबै भिडियोहरूलाई माया गरिदिनु होला। अनि सुजिताको नयाँ नयाँ गीतहरू रेकर्डहरू भइरहेछ, के के भइरहेछ सुजिता?
हुँदैछ रेकर्डिङ, कामहरू हुँदैछ, नयाँ केही नयाँ कामहरू आउँदैछ, राम्रो अब केही फरक।
कामहरू, केही राम्रो कामहरू। सो हरेक कुरामा अर्जुन दृष्टि लगाएर उसले हरेक कामलाई यसै गरी जित्नेछ, जुन मलाई आज हराइदियो। सो हारिसकेपछि चाहिँ फिलिङ्स चाहिँ अर्को हुँदो रहेछ कि, त्यो हल्का म यसो हस्तान्तरण गर्छु नि त त्यो मेन पैसा।
सो गाइज
हस्तान्तरण
यो हात्तीहरू,
उल्टो भयो।
हात्ती यतातिर छ। सो ल विनरलाई ल है त हस्तान्तरण गरेँ। ताली बजाऊँ न हौ ब्याकग्राउन्ड दर्शकहरू, अर्को दर्शक खोइ त। सो गाइज खासमा भन्नुपर्दाखेरि चाहिँ म यो जानी जानी हारेको हो, नत्र भएदेखि म जित्थेँ।
त्यही त।
प्यारी बहिनी परिन्, अनि त्यसपछि त्यही माथि पनि अनि जहिले पनि अब विशालले मात्र जित्छ, यसो जित्नु दिनु नि भन्ने टाइपको कमेन्टहरू पनि आइरहन्थ्यो। के भन्नु छ यसमा चाहिँ?
अच्छा, कस्तो भन्नाले?
अहिले जुन मैले जुन शब्दहरू युज गरेँ मैले जित्थेँ भन्ने टाइपको।
होइन, त्यस्तो होइन, त्यो मैले नै, म त जित्छु सबैलाई।
अरू नेक्स्ट टाइम
कोही पनि मसँग च्यालेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ म त्यो त म त अब एकदमै च्यालेन्ज सबैलाई के अरे हराइदिन्छु क्या म चाहिँ।
कन्फिडेन्स यस्तो छ, तर यो कन्फिडेन्स तोड्ने भनेको मैले मात्र हो। के च्यालेन्ज गर्दाखेरि हुन्छ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, अनि सुजितासँग म त्यो च्यालेन्जमा चाहिँ म अवश्य पनि जित्नेछु। सो तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। अब चाहिँ सुजितासँग चाहिँ यो च्यालेन्ज गर्नु पर्यो भनेर ट्याक्कसँग लेखिदिनु होला, त्यही च्यालेन्ज हामी लिएर आउँछौँ। ओके हुन्छ, डन हो। अर्कोचोटि म जित्छु है। वाउ, यो मलाई कस्तो राम्रो लाग्यो, हल्का देखाइदिउँ न। साउन महिना लागिसक्यो, कस्तो राम्रो हाने, कहिले हानेको?
हिजो
हिजो। वाउ, व्रत बस्ने कि नबस्ने?
व्रत त के बस्नु, व्रत बसेर चाहिँ के हुने?
यसो राम्रो पति पाइयोस् भन्ने हुन्छ अरे नि त।
पति त के व्रत बसेर चाहिँ त्यो एउटा हो होइन, व्रत बसेर पनि नराम्रो हुने त केही छैन है। तर त्यो एउटा के भन्छ त्यसलाई, एउटा संस्कृति अब परम्परा हो त्यो। म चाहिँ बस्दिनँ होला, म त बिहे गरेर चाहिँ बस्छु कि।
बस्दैन। So guys thank you so much. अनि सुजितालाई पनि एकदम धेरै धेरै thank you so much मेरो च्यालेन्जको पार्टनर बनिदिनु भएकोमा thank you so much. अन्तिममा मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई केही भनिदिनु पऱ्यो, अनि सब्सक्राइब पनि गरिदिनु भनिदिनुहोस्, एकदम खुसी हुनुहुन्छ कि।
होइन, त्यस्तो भन्नाले नराम्रो चाहिँ नसोचिदिनु होला है। यो चाहिँ हाम्रो त्यो अब फुर्सदको टाइममा क्या, त्यत्तिकै अब फुर्सदको समयमा चाहिँ त्यत्तिकै त्यो रमाइलोको लागि मात्रै गरेको हामीले।
एकदमै।
अनि त्यस्तो नराम्रो चाहिँ नभन्, तर खाने त सबैले त्यस्तै हो होइन, त्यो अब क्यामेरामा नदेखेको मात्रै हो नि।
एक्ज्याक्टली,
अनि हामीले चाहिँ क्यामेरामै देखाएर खाएको मात्रै हो।
त्यति मात्र फरक।
अनि नराम्रो देखेको छ है, खाँदा त नराम्रो देखिहाल्छ नि होइन सबैलाई, तर खाँदा त सबै त्यस्तै हो नि, त्यो क्यामेरामा मात्रै नदेखायो नि। अनि कस्तो खानै नपाएको चाहिँ नभन्नु होला है, सबैले खाने नै हो नि खाने त, तर हामीले पो क्यामेरामा देखाएर खाएको त।
एक्ज्याक्टली।
तर त्यस्तो नराम्रो नमानिदिनु होला। अनि हामीले चाहिँ त्यो फुर्सदको टाइममा यस्तो त्यो रमाइलो मात्रै गरेको मात्रै हो।
ओके, अनि सब्सक्राइब पनि भनिदिनुहोस्।
सब्सक्राइब पनि सब्सक्राइब
Subscribe, subscribe.
Subscribe पनि गरिदिनु होला विशाल राई युट्युब च्यानललाई।
Thank you, thank you, thank you so much.
र
So अब आजको भिडियो चाहिँ अब हामीले यहीँनिर अन्त गर्न लागिरहेछौँ। कमेन्ट चाहिँ गरिदिनु होला, अनि कुन देश कुन ठाउँ हुन्छ नि त्यो ठाउँको नाम पनि मेन्सन गरिदिनु होला। एकदम कहाँदेखि कहाँ कहाँदेखि हाम्रो भिडियो चाहिँ हेर्नु हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। Thank you so much guys, thank you, thank you Sujita.
thank you so much.
यो हारियो यार 500 रुपियाँको।